नमस्ते साथीहरू, नमस्ते यहाँ सबैलाई नमस्कार। यहाँ चाहिँ अहिले यो मधुबन नगरपालिकामा यो बर्खे मकै खेती गर्ने किसानहरू हुनुहुन्छ, जसले चाहिँ यहाँ मकैमा मल हालिराख्नु भएको छ। यो अहिले मकै 6 पाते अवस्थामा पुगेको छ। पहिला पहिला मकैमा मल चाहिँ छिट्टै हाल्नुहुन्थ्यो। अब हामीले धेरै सन्देशमूलक भिडियोहरू पनि बनायौँ र किसानहरूले अलिकति जानकारी पनि प्राप्त गर्नुभएको छ, जसले गर्दा अहिले लाइनमा लगाउने, पहिला हलोको सियोमा लगाउनुहुन्थ्यो, कतिले चाहिँ मकै छर्नुहुन्थ्यो र गोडमेल गर्नुहुन्थेन। अहिले लाइनमा लगाउने, मकै 6 पाते भएको बेलामा चाहिँ यसरी मल हाल्ने, यो कुराहरू चाहिँ अलिकति परिवर्तन आएको छ।
मल हाल्ने, क्यारी लगाउने।
र जसले गर्दा चाहिँ यो झारहरू नियन्त्रण गर्ने यो कोदालोले यसरी चाहिँ झार गोड्नका लागि यहाँ चाहिँ केही साथीहरू यहाँ लागिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। अहिले यहाँनिर चाहिँ मकै गोडाइको काम चाहिँ यो मधुबन 9 काशीपुरमा भइरहेको छ। यो बर्खे सिजनको मकै यति बेला चाहिँ गोडमेल गर्ने मौसमले पनि साथ दिएको छ। मकै अहिलेसम्म राम्रो छ। कतै कतै फौजी किराको आक्रमण देखिन्छ र यो ड्रम सिडरको प्रयोगबाट लाइनमा मकै रोप्न थालेपछि गोडमेल गर्न अलिक सजिलो पनि भएको छ। एकजना प्राविधिक पनि, अब किसान पनि र साथसाथै यहाँ छिमेकीलाई सहयोग गर्न आउनुभएको पनि। नमस्कार,
नमस्कार, मेरो नाम दिपा भण्डारी डाँगी।
हजुरको शुभ नाम? अनि आज मकै गोड्ने काममा हुनुहुन्छ।
हजुर,
के छ यो मकै अब यति बेला चाहिँ बर्खे सिजनमा पनि लगाउने अनि हिउँदोमा पनि लगाउँछन् किसानहरूले यतातिर, अनि बसन्ती सिजनमा पनि लगाउँछन्। बर्खे सिजनमा चाहिँ अलिकति पानीले बढी बढी दुःख दिने, झार बढी आउने समस्याहरू पनि छ। र यो मकै खेती गर्दाखेरि यो गोडमेल किन आवश्यक छ, अलिकति यो गोडमेलको बारेमा भनिदिनु न।
गोडमेल त झार नियन्त्रण गर्न, मललाई पुर्न,
हजुर, मललाई पुर्न अनि यो बर्खामा पानी जम्ने भएको हुनाले यसलाई ड्याङ बनाउन होइन।
पानी जम्ने भएकोले ड्याङ बनाउन, पानी कटोस् भनेर निकासको लागि।
अनि हजुर हजुर। अनि यहाँ चाहिँ पहिला त मान्छेहरूले यहाँ यो बर्खे सिजनको मकै मात्रै लाउँथे होइन, त्यो पनि यस्तो सिस्टममा लाइनमा लगाउँथेनन्।
हजुर,
अहिले गोरुले जोतेर छरेर लाउँथे।
गोरुले जोतेर छरेर।
र अहिले चाहिँ यो पछिल्लो समयमा के कारणले चाहिँ यहाँनिर अलिकति परिवर्तन आयो जस्तो लाग्छ तपाईँलाई? जस्तो लाइनमा रोप्ने कुराहरू, मल दिनेमा पनि 6 पाते 10 पाते भन्छ नि किसानहरूमा,
अब त विशेष त अब यो प्राविधिक ऊ भयो क्यारे, प्राविधिकहरूले सिकाउने किसानहरूलाई यसरी गर्नुपर्छ, प्राविधिक सिस्टमले जानुपर्छ, व्यवस्थित रूपमा गर्नुपर्छ भन्ने ज्ञान भयो।
जे होस् अब किसानहरूमा अलिकति ज्ञानको अभाव थियो हिजोका दिनमा।
ज्ञानको क्षमता अब हजुर,
आज चाहिँ अब कृषि प्राविधिहरू गाउँ गाउँमा भइसकेपछि र उहाँहरूलाई अब
घर घरमा किसानको खेतबारीमा गएर किसानहरूलाई सिकाउने।
र मल दिने कुराहरूमा पनि हिजोका दिनमा खासै मल दिएको पाइन्थेन, रासायनिक मलहरू, र अहिले चाहिँ रासायनिक मलहरू पनि दिने परिपाटी देखेँ मैले होइन।
हजुर,
कति कति बेला दिइन्छ मकैमा मल?
सुरुमा 6 पात हुँदाखेरि अनि त्यसपछि धान चाउर गर्ने बेलामा
हजुर, धान चाउर गर्नुभन्दा अगाडि 10 पाते अवस्थामा
10 पात।
मकै लाउने बेला पनि दिने भयो एउटा होइन, अर्को चाहिँ यो मकै गोड्ने बेला सुरुको चाहिँ टप ड्रेसिङको रूपमा पनि युरिया प्रयोग गर्ने भयो, त्यसपछि पछि मकै 10 पाते अवस्थामा पनि प्रयोग हुने भयो।
हजुर, सुरुमा 10 पातेमा
यसरी गर्दाखेरि मकै चाहिँ राम्रो उत्पादन हुने भयो।
उत्पादन धेरै हुन्छ।
र अहिले बसन्ती मकै पनि बहुत धेरै किसानहरूले लगाइराख्नु भएको छ नि यहाँ।
हजुर,
के छ बसन्ती मकैको उत्पादन राम्रो छ कि बर्खे मकैको राम्रो छ कि के छ, कस्तो छ?
त्यो त बसन्ते मकैको नै धेरै छ।
धेरै छ है।
हजुर,
हाम्रो गाउँमा कतिजना जतिले लगाउनुहुन्छ होला बसन्ती मकै
त लगभग लगभग पुरै गाउँ लगभगले लगाउनुहुन्छ,
है? गाउँको लगभग 100-150 किसानहरूले लगाउनुहुन्छ।
90% जतिले चाहिँ लगाउनुहुन्छ।
भनेपछि हिजोका दिनमा बसन्ती मकै लगाउने चलन थिएन, अहिले चाहिँ बसन्ती मकै लगाउने चलन पनि भित्रियो।
थिएन। हजुर
अनि हिजो 2 बाली मात्रै लगाउँथ्यो, अहिले त 3 बाली पनि भित्रिन थाल्यो होइन।
हजुर
र त्यसले गर्दा मान्छेहरू चाहिँ बेरोजगार कोही पनि छैन, सबैलाई रोजगारी पनि सिर्जना भयो र साथसाथै उत्पादन पनि बढेछ होइन, र आम्दानी पनि बढेको छ।
हजुर,
ल धन्यवाद। यहाँनिर चाहिँ महत्त्वपूर्ण समय दिएर यहाँनिर चाहिँ आफ्नो कार्य व्यस्तताका बावजुद पनि हामीलाई केही सन्देशहरू दिनुभएको छ।
धन्यवाद।
र अब हाम्रो यो मकै मालिक हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी गर्छौँ। र दिदी, यो तपाईँको मकैमा यस्तो खालको हेर्नुहोस् त, यहाँ आउनुहोस् त, यी यस्तो खालको चाहिँ पातहरू खाने किराहरू लागिरहेको छ हेर्नुहोस् है।
हजुर
यसलाई भन्छ फौजी किरा है। म तपाईँलाई पातबाटै देखाउन चाहन्छु फौजी किरा कस्तो हुन्छ, कहाँ हुन्छ भनेर।
हजुर। अँ
अब यहाँ यो पातलाई अलिकति च्यात्नुहोस् त, यो पातलाई लोभ नमान्नुहोस् है, यो पातलाई अलिकति च्यात्नुहोस्, यसलाई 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 थोरै थोरै, अलि अलि तल, यी हेर्नुहोस् है, फौजी किरा यहाँ आएर चाहिँ बस्नु भएको छ है।
कुन प्याजलाई? योलाई यसलाई? ए ए
यिनी फौजी किरा हुन् है। यो फौजी किराले चाहिँ के गर्छ भन्दा यसरी गुबो खाइदिने। धेरैले यसलाई चाहिँ नजानेर यसलाई चाहिँ गबारो भनेर पनि भन्नुहुन्छ होइन।
हजुर।
यो गबारो नभइकन यो फौजी किरा हो।
ए
यसले चाहिँ अमेरिकन फौजी किरा भन्छ। यसले मकैमा लगायत 253वटा भन्दा बढी बालीहरूमा यसले क्षति पुर्याउँछ।
हजुर
अब त्यसले गर्दा यो किरा चाहिँ एउटा गुबोमा 2-4वटा पनि हुनसक्छ होइन, एउटा पनि हुनसक्छ।
हजुर
यो अहिले भर्खरै सानो अवस्थाको लार्भा छ, यसले चाहिँ पात खाइरहेछ।
हजुर
अब यहाँले चाहिँ एउटा पुरियामा इमामेक्टिन अथवा किङ स्टार की स्टार भनेर चाहिँ एउटा विषादी पाउँछ। हेर्नुहोस् हजुरले त्यो चाहिँ ल्याएर अब यसलाई चाहिँ अलिक धेरै मात्रामा लागिसकेको रहेछ।
हजुर।
हेर्नुहोस् पातहरू धेरै खाइरहेछ।
पात धेरै लागेछ।
अब यसलाई चाहिँ हजुरहरूले त्यो विषादी ल्याएर चाहिँ एकचोटि गोडिसकेपछि अब पहिला आज चाहिँ गोड्नुहोस् होइन, त्यसपछि तुरुन्त यहाँहरूले चाहिँ यो फौजी किराको विषादी ल्याएर चाहिँ हान्नु पऱ्यो है।
हजुर।
एउटा लिउर, एउटा यो फौजी किराको फल एउटा लिउर पनि छ हामीसँग, त्यो लिउर पनि म हजुरहरूलाई उपलब्ध गराउँला। अनि हजुरको शुभ नाम दिदी? हजुरको नाम भनिदिनु न।
मेरो चाली बस्ने त
चाली बस्नेत। अनि यहाँले चाहिँ अहिले मकै लगाउनु भएको छ, कति कट्ठामा लगाउनु भएको छ?
लगभग 4 कट्ठामा छ क्या।
4 कट्ठामा छ है।
हजुर
अनि मकै हिजोका दिनमा त हलोको सियोमा अथवा छरुवा विधिबाट पनि छर्ने चलन थियो र यसरी गोडमेल नगरिकन सिधै हलोले जोतिदिने होइन, त्यस्तो परिपाटी थियो, घाँस काट्ने थियो।
हजुर।
बर्खे मकै उति बेलाको र अहिलेको के फरक छ मकै खेतीमा, अलिकति त्यो भनिदिनु न।
अब बर्खा मकैमा अब पहिला अब नजानेर ट्र्याक्टरमा अब छरेर ट्र्याक्टर लगाउँथ्यौँ, गोरुले जोत्थ्यौँ।
हजुर
अहिले अब सबैको वरपर देखेर मसिनले लगाउँछौँ, केरी पारेर सजिलो हुन्छ भनेर गोड्न अनि यताउता अब औषधि छिट्न सजिलो हुन्छ भनेर।
हजुर हजुर हजुर। ए अब यो गोडमेल गर्न यसमा चाहिँ यो चाहिँ अब तपाईँको किराहरू रोगहरू लाग्दाखेरि चाहिँ उपचार गर्न होइन।
हजुर।
हेर्नु यस्तो भयो भने गबारो हो फेरि, हेर्नुहोस् है, यो मऱ्यो नि बोट।
अँ अँ अँ
तपाईँले गबारो र फौजी किरा चिन्ने तरिका के हो भने अघि मैले देखाएको पात झिया झिया गरेको फौजी किरा हो।
अँ
यो के अरे यो चाहिँ यस्तो गरी आयो नि गुबो, यो गुबो यस्तो गरी चाहिँ आयो भने यो चाहिँ गबारो हुन्छ।
अँ गोबाहरू भयो।
गबारोले जहिले पनि गुबो मात्रै काट्छ। यसको यहाँनिर चाहिँ यो जराभन्दा यहाँनिर यसले काटेको छ, हेर्नुहोस् काटेको छ। यो किरा पनि यही तपाईँको भेट्नुहुन्छ। यसलाई च्यात्नुहोस् त, यहाँ यसलाई च्यात्नुहोस्, सेतो सेतो किराहरू हुन्छ।
अब आँखै देखिन्न नि कता हो कता।
ल हेर्नु काटेर भागिसकेछ है।
अँ
त्यसले गर्दा यो चाहिँ तपाईँको गबारो किरा हो। हेर्नु गबारोले यहाँ यसलाई पनि हेर्नु, यहाँ देख्नुभयो यो किरा, ए देख्नुभयो नि सेतो किरा।
अँ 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 अँ
यो चाहिँ गबारो किरा हो। गबारोले गुबो काट्छ। तर धेरैले चाहिँ यो फौजी किरा फौजी किरा भन्नुहुन्छ। यो फौजी किरा र गबारो किरा चाहिँ तपाईँहरूले छुट्याउन चाहिँ जान्नु पर्यो है दिदी। अब यो चाहिँ यो जति पनि यस्तो बनाएको छ नि, ए हेर्नुहोस् यो जति पनि छ यस्तो दिपा, ए जति पनि यस्तो गर्दाखेरि आउँछ तलबाट यो गबारो किरा है।
अँ त्यो गोबाहरू अँ
यो जस्तो यो सुक्यो नि, गबारो किराको यस्तो सङ्केत हुन्छ। हेर्नुहोस् यहाँ किरा छ, किरा छ यहाँभित्र अघि हामी
भित्र किरा खाँदै
किरा रहेछ।
देख्यौँ। अनि यसरी सुक्यो भने यो गबारो हो। अनि फौजी किराको चाहिँ यस्तो हुन्छ,
यो अङ्कल यसमा यस्तो रहेछ हेर्नु कति धेरै छ नि।
छ छ छ हो हो, त्यो किरा त्यो गबारो किरा हो, हेर्नुहोस् धेरै छन् है। ए अब यसमा चाहिँ यो पात चाहिँ यस्तो झ्याल जस्तो बनाएर अनि यो अलिकति सेतो सेतो धर्के बनाएर यसको दिशा प्रष्टै बाहिर देखिन्छ भने यो फौजी किरा हो। त्यसले गर्दा फौजी किरा र गबारो किराको पहिचान गरेर तपाईँहरूले यसलाई किरा नियन्त्रण गर्नुपर्छ।
अब औषधि के को हान्ने त?
यो तपाईँले फौजी किराको हान्नुभयो भने यसले गबारोको पनि काम गर्छ।
काम गर्छ।
हजुर। अनि तपाईँहरूले यो मकै चाहिँ छ नि लोभ नमानिकन दिदी, यिनी सब छन् नि, यो विषादी हान्नुभन्दा पहिले नै यसलाई चाहिँ यसरी छनौट गरिदिनुहोस् है।
अँ मकै फाल्ने बाबु। अँ
यो बाक्लो हुन्छ यो मकै, पछि तपाईँको नफल्ने समस्या हुन्छ। यो भयो होइन, यो यस्तो बाक्लो बाक्लो छानिदिनुपर्छ।
अँ छाने अस्ति न छाने आऊ कति बाल्थ्यो बाबु, छानेर कुहिएछ। अब फेरि छान्ने हो।
हजुर हजुर हजुर। पछि ठुलो भयो भने लोभ लाग्छ।
अँ पछि लोभ लाग्छ।
हजुर हजुर।
अहिले छानेपछि सजिलो हुन्छ भनेर अब छान्दैछौँ, गोड्दै छान्दै।
ल अब हाम्रो मधुबनका किसानहरू यति बेला मानो रोपेर मुरी फलाउने काममा हुनुहुन्छ र यहाँनिर चाहिँ अहिले बर्खा सिजनको मकैमा चाहिँ गोडमेल काम भइरहेको छ र साथसाथै यहाँ अब यति बेला धानको काम पनि भइरहेको छ। अहिले धान रोप्ने काम आज असारको 10 गते यहाँ चाहिँ किसानहरू चाहिँ अब धैँचा लगाउनु भएको छ खेतमा। पछिल्लो समयमा किसानहरूमा धेरै परिवर्तन आएको छ। यो रासायनिक मलको अभाव भइरहेको अवस्थामा चाहिँ उहाँहरूले अब मलमा हामी आफै रासायनिक मल कम गर्नुपर्छ भनेर चाहिँ धैँचाको पनि व्यापक रूपमा खेती भएको छ। जता कतै हरियाली देखिन्छ यो सबै धैँचा हो। र साथसाथै अब अहिले धानमा पनि यो बिउ राखेर रोप्ने चलन चाहिँ हटिसकेको छ, बिस्तारै बिस्तारै हट्दै गएको छ। यो DSR direct seeded rice सिस्टमबाट पनि धान खेती गर्दै हुनुहुन्छ। हजुर,